नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना हो भन्ने कुरा यहाँलाई थाहै होला। यो निलो पानीको पोखरी रहेको ठाउँ नै फर्पिङ जलविद्युत आयोजनाको ड्याम हो। फर्पिङ जलविद्युत आयोजना ऐतिहासिक रूपले महत्त्व बोकेको कारणले प्रत्येक दिन यसलाई एकपटक सञ्चालनमा ल्याउने गरिएको छ। यो पानी काठमाडौँका विभिन्न स्थानहरूमा पिउनका लागि उपयोग गरिँदै आएको छ। तर पनि यस गाउँका उरन्ठेउला केटाहरूले यो पानीमा गर्मीको समयमा पौडी खेल्ने गरेका छन्। यो पोखरीको नजिकै एउटा दरबारको भग्नावशेष पनि छ। त्यो दरबार थियो श्री 3 जङ्गबहादुर राणाको। दरबार र पोखरीको बीचमा रहेको भिरालो भिरालो जमिन छ। त्यस जमिनमा श्री 3 जङ्गबहादुर राणाले आफ्ना घोडाहरूका लागि तबेला बनाउने गरेका थिए। यस्ता ऐतिहासिक ठाउँहरूको संरक्षण सम्वर्धन गर्ने र पर्यटकीय हिसाबले विकास गर्ने हो भने देशको समृद्धिका लागि केही टेवा पुग्ने थियो कि।